जस्तो भए पनि आमा भनेको आमा हो, काली होस्, गोरी होस्, लाटी होस्, अपाङ्ग होस्, जस्तो सुकै होस् न। त्यसैले आफ्नो आमाको चित्त दुखायो भने त्यो बच्चा होस्, बुहारी होस्, जोसुकै होस्, छोरी होस्, त्यो चाहिँ जिन्दगीमा कहिले पनि खुसी हुँदैन। केही पल खुसी होला, केही छिन खुसी होला, तर जिन्दगीमा कहिल्यै सन्तुष्टि चाहिँ हुँदैन के। त्यसैले आफ्नो आमा बाउको चित्त कहिल्यै नदुखाउनुहोस्, किनकि घरको आमा बाबाको चित्त दुख्यो भने, घरको बाउ आमा खुसी छैन भने तिमी जुन मन्दिरमा गएर पूजा गर, जति धर्म कर्म नै गर न, किनकि भगवान कहिले पनि खुसी हुँदैन के। त्यसैले आज मैले बुढो पायो, मैले आज बुढी पायो भनेर त्यही बुढीको कुरा सुनेर होइन, आफ्नो आमा बाउको चित्त दुखाउने, यिनीहरू बिना मेरो संसार चल्छ, घर चल्छ भनेर ठुलो कुरा गरेर मक्ख परेर नहिँड्नुहोस्। तिमी लाइफमा सक्सेस हुनु छ, तिमी राम्रो हुनु छ भने पहिला आफ्नो आमा बाबालाई खुसी दिनुहोस्, खुसी पार्नुहोस्, अनि मात्र भगवान खुसी हुन्छ। तिम्रो मन खुसी भएपछि तिमीले आँटेका, तिमीले गरेका कामहरू पनि सक्सेस हुन्छ के। त्यही भएर आफ्नो आमा बाबाको चित्त कहिले पनि नदुखाउनुहोस् ल।